देशभरका सरकारी कार्यालयमा निवेदनको ढाँचा एकै किसिमको बनाउन मार्गदर्शन जारी, सेवाग्राहीको झन्झट घट्ने र अनधिकृत सेवा सहजीकरण बन्द हुने विश्वास। खाना पकाउने ग्यासको अभाव कायमै, एक हप्तामै सहज हुने निगमको दावी, पारदर्शी वितरणका लागि अनलाइन ट्र्याकिङ प्रणाली बनाउन सुरु। लुम्बिनीका मुख्यमन्त्री आचार्यले भदौ 1मा विश्वासको मत लिन कार्यक्रम तय, भागबण्डा नमिल्दा कर्णाली प्रदेशको मन्त्री परिषदमा 16 दिनदेखि मुख्यमन्त्री एक्लै। इरानको सम्भावित आक्रमणको डरले ट्रकमा लुकेर विमान परिवर्तन गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको स्वीकार, सेनाको सल्लाह मानेको भनाई। र भारतले आउँदो सेप्टेम्बरमा अफगानिस्तानसँग T20 श्रृङ्खला खेल्ने। नेपाल खबरमा अब पूरा खबर। सरकारले देशभरका सरकारी कार्यालयहरूमा सेवाग्राहीले पेश गर्ने निवेदनको ढाँचामा एकरूपता ल्याउन नयाँ मार्गदर्शन जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा त्यसको कार्यान्वयन निर्देशिका 2083 स्वीकृत गरी देशभरका सरकारी निकायहरूमा प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। यो मार्गदर्शन लागू भएसँगै सेवा प्राप्त गर्नका लागि पेश गरिने निवेदन देशभर एउटै र निश्चित ढाँचाको हुनेछ। यसअघि सरकारी कार्यालय पछि फरक फरक तरिकाले निवेदन लेख्नुपर्ने विविधता र अन्यलाई हटाउँदै सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी र नागरिक मैत्री बनाउने लक्ष्य राखिएको छ। साथै परम्परागत कागजमा आधारित निवेदन प्रक्रियालाई क्रमशः प्रविधि मैत्री बनाइनेछ। आवेदनहरू डिजिटल ढाँचामा समेत उपलब्ध हुने भएकाले भविष्यमा सरकारी सेवाहरू अनलाइन वा मोबाइल एप मार्फत सजिलै लिन सकिने बाटो खुलेको छ। यस व्यवस्थाले निवेदन भर्न सेवाग्राहीले हुने झन्झट अन्त्य गर्नेछ भने कार्यालय परिसरमा पैसा कमाउने उद्देश्यले हुने अनधिकृत सेवा सहजीकरण अर्थात् बिचौलिया कार्यलाई निरुत्साहित गर्नेछ। मार्गदर्शनको प्रभावकारी कार्यान्वयनको मुख्य जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखलाई नै तोकिएको छ। सरकारले 9वटा पहाडी तथा हिमाली जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओमा उपसचिव खटाउने निर्णय गर्दै 9 जना सहसचिवको दरबन्दी कटौती गरेको छ। गृह मन्त्रालयको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार यसअघि सहसचिव प्रमुख जिल्ला अधिकारी रहने भोजपुर, खोटाङ, सल्यान, जाजरकोट, जुम्ला, रोल्पा, बैतडी, डडेलधुरा र अछाममा अब उपसचिवलाई नै पठाइनेछ। यो सँगै अब 77 मध्ये 52 जिल्लामा मात्रै सहसचिव सिडिओ रहनेछन्। साथै सहसचिवको दरबन्दी रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उपसचिव खटाइने भएको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार कटौती भएका सहसचिवको दरबन्दीलाई सदुपयोग गर्दै मन्त्रालय अन्तर्गत नयाँ लागू औषध नियन्त्रण विभाग गठन गरिनेछ। यसको नेतृत्व सहसचिवले गर्नेछन्। यसबाहेक वालिङ र बर्दिवास इलाका प्रशासन तथा झापा, मोरङ, कास्की र बाँके कारागारमा उपसचिवको दरबन्दी थप गरिएको छ। नयाँ व्यवस्था अनुसार 6 जना उपसचिव र 46 जना शाखा अधिकृतको दरबन्दी थप भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभर 3 हप्ता अघि सुरु भएको खाना पकाउने ग्यासको अभाव आज पनि कायमै छ। आपूर्ति केही सहज हुन थाले पनि डिपोहरूमा सर्वसाधारणले सहजै ग्यास पाएका छैनन्। डिपोमा नाम दर्ता गराएर पालो पर्खिएका उपभोक्ताले ग्यास पाउन अझै 3 देखि 7 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। अभावका बीच नेपाल आयल निगमले काठमाडौँको टेकुबाट आफै दैनिक 1000 भन्दा बढी सिलिन्डर बिक्री गरिरहेको छ। तर एउटै व्यक्ति पटक पटक लाइनमा बस्दा वास्तविक उपभोक्ता मर्कामा परेका छन्। यस्तै दिउँसो सटर बन्द गरेर राति महँगोमा ग्यास बेच्ने कालोबजारी बढेको गुनासो आएपछि प्रहरी खटाएर कारवाही प्रक्रिया अघि बढाएको निगमले जनाएको छ। अहिले भारतबाट दैनिक 100 भन्दा बढी ग्यास बुलेट नेपाल भित्रिरहेका छन्। आयात बढे पनि विगतको अभावका कारण खाली भएका सबै सिलिन्डर भरिन र बजार पूर्ण रूपमा सामान्य हुन अझै झण्डै एक महिना लाग्ने नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान बहादुर चन्द्रले बताउनुभयो। यद्यपि आयल निगमका प्रबन्धक निर्देशक नागेन्द्र शाहले भने एक हप्ताभित्रै आपूर्ति सहज हुने दावी गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आउँदो भदौ 1 गते प्रदेशसभाबाट विश्वासको मत लिने हुनुभएको छ। नेपाली कांग्रेसले साउन 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। एमाले र नेकपा बीच लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले नै गर्ने र आचार्यलाई निरन्तरता दिने सहमति भइसकेको छ। 83 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छन्। अहिले एमालेका 29 र नेकपाका 12 जना निर्णायक सांसद रहेका छन्। सरकारलाई बहुमत पुर्याउन 5 सांसद रहेको जसपा नेपाल सहभागी हुने भएको छ। विश्वासको मत लिए लगत्तै नेकपा र जसपालाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्ने मुख्यमन्त्री आचार्यको तयारी छ। उता कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीको मन्त्री परिषद बितेको 2 हप्तादेखि मन्त्रीविहीन अवस्थामा छ। गएको साउन 12 गते एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता शाहीलाई मन्त्रालय भागबण्डा मिलाउन सकस परिरहेको छ। मुख्यमन्त्री बाहेकका 6 मन्त्रालय मध्ये एमाले 4वटामा दावी गरेको छ भने सरकारको नेतृत्व गरिरहेको नेकपाले दुवै दललाई बराबरी मन्त्रालय हुनुपर्ने अडान राखेको छ। 2 हप्ता बितिसक्दा पनि बिना विभागीय मन्त्रीसम्म नियुक्त गर्न नसक्दा प्रदेश सरकारको कार्य सम्पादन समेत प्रभावित बनेको छ।
सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्य बडीमालिका मन्दिरमा यस वर्षको मेला तथा पूजा भदौ 1 गतेदेखि सुरु हुँदैछ। दर्शनार्थीको बढ्दो चापलाई ध्यान दिँदै यस वर्ष मुख्य पूजाको दिन अघि नै त्यहाँ मेला सुरु हुने निर्णय भएको हो। सर्वपक्षीय बैठकले एकै दिन अत्यधिक भिड हुने भएकाले भदौ 1 गतेदेखि नै पूजा सुरु गर्ने निर्णय गरेको जिल्ला समन्वय समितिका प्रमुख तुलसीराम रोकायले जानकारी दिनुभयो। मन्दिरका पुजारी नेत्र उपाध्यायका अनुसार बडीमालिकामा हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो दिन अर्थात् साउन शुक्ल चतुर्दशीका दिन मुख्य पूजा हुँदै आएको छ। यस वर्ष भदौ 12 गते जनै पूर्णिमा परेकाले त्यसको अघिल्लो दिन बडीमालिकामा मुख्य पूजा हुनेछ। गएको वर्ष मन्दिरमा 45,000 जनाभन्दा धेरै भक्तजनले दर्शन गरेका थिए। हरेक वर्ष देशका विभिन्न जिल्लाका साथै छिमेकी देश भारतबाट समेत त्यहाँ दर्शनार्थी पुग्ने गरेका छन्। बाजुरा, डोटी र जुम्लाबाट पूजा सामग्री सहित सरकारी टोली समेत त्यहाँ जाने परम्परा छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको महिना टर्कियामा भएको नेटो शिखर सम्मेलनबाट फर्किने क्रममा आफूले गोप्य रूपमा विमान परिवर्तन गरेको पुष्टि गर्नुभएको छ। यसअघि सीबीएस न्युजले ट्रम्प अङ्काराबाट फर्कने क्रममा इरानी आक्रमणको डरले ट्रकमा लुकेर अर्को विमानमा चढ्नुभएको उल्लेख गरेको थियो। सीबीएस न्युजका अनुसार त्यसबेला ट्रम्पलाई निशाना बनाउँदै इरानबाट क्षेप्यास्त्र प्रहार हुन सक्ने विश्वसनीय सूचना थियो। यही विषयमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले आफ्नो सुरक्षा टोली र सेनाको सुझाव अनुसार आफू अर्को विमानमा सरेको बताउनु भएको छ। वासिङटन पोस्टका अनुसार एयरफोर्स वानमा सवार पत्रकार तथा व्हाइट हाउसका कर्मचारीलाई समेत उहाँ अर्को विमानमा गइसक्नु भएको खबर थिएन। बेलायतमा पुगेपछि मात्र ट्रम्प एयरफोर्स वानमा चढ्नु भएको थियो। अमेरिका र इरानबीचको वार्ता भङ्ग भई अमेरिकी सैन्य आक्रमण सुरु भएको भोलिपल्टै यो घटना भएको हो। अब खेल खबर। भारतले आउँदो सेप्टेम्बर महिनामा अफगानिस्तानसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। भारतीय क्रिकेट बोर्ड BCCI र अफगानिस्तान क्रिकेट बोर्ड ACBले संयुक्त विज्ञप्ति निकालेर श्रृङ्खला घोषणा गरेका छन्। T20 श्रृङ्खलाको 3वटै खेल दिल्लीको अरुण जेटली रङ्गशालामा हुनेछ। पहिलो T20 September 13, दोस्रो T20 September 15 र तेस्रो T20 September 17मा हुनेछ। सन् 2024को जनवरी यता भारत र अफगानिस्तान बीच पहिलो पटक T20 श्रृङ्खला हुन लागेको हो। अफगानिस्तानले आफ्नो फ्युचर टुर प्रोग्राम अन्तर्गत दिल्लीमा T20 श्रृङ्खला आयोजना गर्न लागेको हो। अफगानिस्तानले पछिल्ला वर्षहरूमा आफ्ना घरेलु मैदानका खेलहरू भारतमै आयोजना गर्दै आएको छ। भारत र अफगानिस्तान बीचको क्रिकेट सम्बन्ध पनि निरन्तर सुदृढ हुँदै गएको छ। यी दुई टोलीले यही वर्षको जुन महिनामा 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेका थिए। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र शिक्षण सिकाइ प्रक्रियालाई थप व्यावहारिक र प्रभावकारी बनाउन स्रोत शिक्षकसँग कार्य सम्पादन करार सम्झौता गरेको छ। सम्झौता पत्रमा विभागका प्रमुख नवराज ढकाल र स्रोत शिक्षकहरूले हस्ताक्षर गरेका छन्। स्रोत शिक्षक व्यवस्थापन कार्यविधि 2080 र शिक्षा तथा स्वास्थ्य समितिको यही साउन 22 गतेको निर्णयका आधारमा सम्झौता भएको हो। स्रोत शिक्षकले आफ्नो क्षेत्राधिकारभित्रका विद्यालयको शिक्षण सिकाइ वातावरण सुधार गर्न मासिक तथा साप्ताहिक कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्नेछ। विभागीय प्रमुख ढकालले महानगरको शैक्षिक नीति र कार्यक्रमहरूलाई विद्यालय स्तरमा प्रभावकारी रूपमा लागू गराउन सहजीकरण गर्ने, शिक्षकको पेसागत विकासमा सहयोग गर्ने र विद्यालयका समस्या समाधानका लागि समन्वय गर्ने दायित्व स्रोत शिक्षकलाई दिएको बताउनुभयो। जलवायु परिवर्तन सम्बन्धी नीति निर्णय प्रक्रियामा युवाको अर्थपूर्ण सहभागिता बढाउने उद्देश्यका साथ काठमाडौँमा पर्सि शुक्रबारदेखि लोकल कन्फरेन्स अफ युथ हुने भएको छ। Nepalese youth for climate action लगायतका संस्थाहरूको आयोजनामा हुन लागेको यो 3 दिने सम्मेलनमा 7वटै प्रदेशका 180 भन्दा बढी युवाहरूको सहभागिता रहनेछ। सम्मेलनमा कम्तीमा 50% महिला तथा लैङ्गिक विविधता भएका व्यक्तिहरूको सहभागिता सुनिश्चित गरिएको छ। आयोजकका अनुसार सम्मेलनमा जलवायु वित्त, हानि नोक्सानी र न्यायोचित रूपान्तरण जस्ता मुख्य विषयहरूमा गहन छलफल हुनेछ। युवाहरूले आफ्ना स्थानीय अनुभव र जलवायुजन्य समस्याहरू प्रस्तुत गर्दै नीतिगत सुझावसहितको राष्ट्रिय बालबालिका तथा युवा जलवायु परिवर्तन सम्बन्धी वक्तव्य तयार गर्नेछन्। भक्तपुरका स्थानीय बासिन्दाहरूले हिजो घण्टाकर्ण चतुर्दशी पर्व हर्षोल्लासका साथ मनाएका छन्। नेवार समुदायमा परापूर्वकालदेखि प्रचलित यो पर्व विशेष गरी नकारात्मक शक्ति र भूतप्रेत भगाउने धार्मिक विश्वासका साथ मनाउने गरिन्छ। पर्वको अवसरमा भक्तपुरका विभिन्न टोल तथा चोकहरूमा नर्कट र छवालीबाट निर्मित घण्टाकर्णको पुतला उभ्याइएको थियो। स्थानीय बासिन्दाहरूले आफ्नो घर सफा गर्ने र मन्त्र जप गरी फलामको औँठी लगाउने जस्ता विधिहरू सम्पन्न गरेका छन्। विशेष गरी रोपाइसकिएपछि खेतीपातीका क्रममा लागेका हिलो र फोहोरसँग नकारात्मक ऊर्जालाई विदा गर्ने प्रतीकका रूपमा यस पर्वलाई लिइन्छ। तयार गरिएको पुतलालाई हिजो बेलुका स्थानीय खोला र दोबाटोमा लगेर जलाउने वा विसर्जन गरिएको छ। र काठमाडौँका विभिन्न ठाउँबाट लागु औषध सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग गोङ्गोबाट गोङ्गबुबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 26 नयाँ बस पार्कबाट नुवाकोटको विदुर नगरपालिका 5 कासुशील नेपालीलाई पक्राउ गरेको छ। यस्तै गोङ्गबुबाट खटिएको प्रहरी टोलीले टोखा नगरपालिका 9 दिपज्योति पुल नजिकबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 3 का राजेन्द्र श्रेष्ठलाई पक्राउ गरेको छ। यस्तै गोङ्गबुबाट खटिएको टोलीले नयाँ बस पार्कबाट दोलखाको बैतेश्वर गाउँपालिका 1 का सुजन तामाङलाई पक्राउ गरेको छ। यस्तै प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 8 पशुपति पार्किङ नजिकबाट कास्कीका सन्दीप परियारलाई पक्राउ गरेको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन पार्किङ क्षेत्रबाट 2 जना भारतीय पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय समेतबाट खटिएको टोलीले पन्जाबका रवि कुमार र सञ्जीव कुमारलाई पक्राउ गरेको जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अबको 4 दिनपछि विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली कंग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको 2 सातापछि उहाँले विश्वासको मत लिने मिति तय गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने छ। सोही अनुसार उहाँले 15 दिनपछि विश्वासको मत लिने बताउनु भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँड टुङ्गाउने गरी तयारी छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले नै गर्ने र आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निर्णय भइसकेको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा सहमति जुट्न बाँकी छ।
केन्द्रको सहमति अनुसार कोशी प्रदेश सरकारमा एमालेको नेतृत्व र मन्त्रालय यथावत रहने भएको छ। एमाले नेकपा बीचको 3 बुँदे सहमतिपछि नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन्। आज बेलुकी वा भोलि बिहानसम्ममा कांग्रेसका मन्त्रीहरूले राजीनामा दिने स्रोतले बतायो। कोशी प्रदेशमा कांग्रेसबाट एक राज्यमन्त्री सहित 4 जना मन्त्री छन्। उनीहरूको राजीनामापछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। यद्यपि एमाले र नेकपा बीच मन्त्रालय बाँडफाँडको विषयमा शुक्रबारदेखि नै छलफल जारी छ। नेकपाले कांग्रेसले पाएसरह 4वटा मन्त्रालय दावी गरे पनि एमाले सांसद संख्याको आधारमा 3वटा मात्र मन्त्रालय दिन सकिने बताइरहेको छ।
राष्ट्रिय सभाका सदस्यहरूले देशभरिका जनताले ग्यास अभावको समस्या भोग्नु परेको भन्दै सरकारको जवाब माग गरेका छन्। आज बसेको बैठकको शून्य समयमा सांसद कमला पन्तले जनताले ग्यास नपाएको गुनासो गरेको र लामो लाइन देखिएको भन्दै सरकारको जवाब माग गर्नुभएको हो। उहाँले सरकारले ग्यासको समस्या छैन भन्ने तर नागरिकले लाइन लाग्नुपर्ने अवस्था कहिलेसम्म भनेर सोध्नुभयो। अर्का सांसद तुलप्रसाद विश्वकर्माले पनि ग्यास अभावका कारण नागरिकले ठूलो कष्ट भोग्नु परेको भन्दै सरकारले चासो नदिएको बताउनुभयो। सांसद नरबहादुर विष्टले पनि कहिलेसम्म सरकारले ग्यास उपलब्ध गराउने हो भनेर स्पष्ट भन्नुपर्ने बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न लागेको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले आज खाद्य आपूर्ति सम्बन्धी छलफल कार्यक्रममा मन्त्री कुमारीले अहिले गुगल फारम भरेर ग्यास विवरण भएको विवरण सार्वजनिक गर्न थालेको बताउनुभयो। मन्त्री गौरी कुमारीले सिंहदरबारमा भोलिदेखि खाद्यको स्टल मार्फत खाद्यान्न बिक्री वितरण गर्न लागेको पनि बताउनु भएको छ। नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको सहज आपूर्ति हुने दावी गर्नुभएको छ। उहाँले हिजो मात्र 134 ग्यास बुलेट भित्रिएको बताउनुभयो। यसैबीच विभिन्न कम्पनीले नियमित रूपमा ग्यास बजारमा पठाइरहेको दावी गरिरहँदा पोखरामा साउनको पहिलो सातादेखि शुरू भएको खाना पकाउने एलपी ग्यासको अभाव अझै सहज हुन सकेको छैन। ग्यासका लागि कतिपय उपभोक्ता लामो समयदेखि पर्खाइमा छन् भने कतिपयले लाइनमा बस्दा समेत नपाएको गुनासो गरिरहेका छन्। अर्कातर्फ ग्यास कम्पनीहरूले भने विगतका वर्षको परिमाणभन्दा बढी ग्यास आपूर्ति भइरहेको दावी गरेका छन्। ती कम्पनीले उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर भण्डारण गरेकाले बजारमा अभाव देखिएको जनाएका छन्।
सरकारले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपलब्ध हुँदै आएका औषधिको सूची परिमार्जन गरेको छ। स्वास्थ्य बीमा बोर्डले नयाँ सुविधा थैली लागू गर्दै बीमा मार्फत उपलब्ध हुने औषधिको संख्या घटाएको छ। यससँगै अब स्वास्थ्य बीमा कार्यक्रमबाट 1102 प्रकारका औषधि मात्रै उपलब्ध हुनेछन्। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार यसअघि बीमा कार्यक्रम अन्तर्गत 1289 प्रकारका औषधि उपलब्ध हुँदै आएका थिए। नयाँ सूची अनुसार 187 प्रकारका औषधि हटाइएपछि औषधिको संख्या 1102मा झरेको छ। मल्लका अनुसार औषधिको संख्या घटाउनुको मुख्य कारण एउटै प्रकृतिको उपचारमा प्रयोग हुने औषधिको दोहोरोपन हटाउनु, सरकारले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत निशुल्क उपलब्ध गराउने औषधि अलग गर्नु र नेपालमा प्रयोगमा नरहेका वा नियामक निकायबाट हटाउन सिफारिस भएका औषधिलाई सूचीबाट हटाइएको हो।
आधारभूत स्वास्थ्य सेवा अन्तर्गत सरकारले स्वास्थ्य संस्थाबाट निशुल्क उपलब्ध गराउँदै आएका केही औषधि पनि बीमा कार्यक्रमको सूचीमा समावेश थिए। एउटै औषधि सरकारले निशुल्क उपलब्ध गराउने र स्वास्थ्य बीमाबाट समेत भुक्तानी हुने अवस्था रहेकाले त्यस्तो दोहोरो व्यवस्था हटाइएको हो। बोर्डले नयाँ सुविधा थैली असार 30 गतेको बोर्डको बैठकबाट स्वीकृत गरेको थियो। स्वीकृत नयाँ व्यवस्था साउन 5 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। औषधिको संख्या घटाइएको भए पनि यसले बीमित नागरिकले पाउने उपचार सुविधामा ठूलो असर नपर्ने बोर्डको दावी छ।
र जिल्ला अदालत धनुषाको गेटमा एकजना महिलाले आत्मदाहको प्रयास गरेकी छन्। आज दिउँसो जनकपुर धाम उपमहानगरपालिका 3 की 55 वर्षीय फुलकुमारी रजकले आत्मदाहको प्रयास गरेकी हुन्। उनले आफ्नै शरीरमा पेट्रोल खनाएकी थिइन्। पेट्रोल खनाएको थाहा पाउने बित्तिकै उनलाई तत्कालै उद्धार गरिएको प्रहरीले जनाएको छ। धनुषा अदालतमा मिटर ब्याजी हरिराम शाह र गोपाल शाह विरूद्ध थुन्चेको बहस चलिरहेको छ। उनीहरूलाई जेल हाल्नुपर्ने माग गर्दै मिटर ब्याज पीड़ित प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकै क्रममा रजकले आत्मदाहको प्रयास गरेकी हुन्। अहिले जिल्ला अदालत वरिपरि सुरक्षा व्यवस्था कडा बनाइएको छ।
सुर्खेतमा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। चौकुने गाउँपालिका 1-10 चालिखेकी 56 वर्षीय देउमा कामीको सर्पको टोकाइबाट मृत्यु भएको हो। आज बिहान घरमा हात धुने क्रममा सर्पले डसेपछि उपचारका लागि स्वास्थ्य संस्था लैजाँदै गर्दा उनको बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। सुर्खेत अस्पतालको सूचना अधिकारी अनिता गेवालीले बिहान अस्पताल आइपुग्दा बिरामीको मृत्यु भइसकेको बताउनुभयो।
विभिन्न माग राख्दै भूपो गोर्खा सैनिकहरूले आज पोखरामा प्रदर्शन गरेका छन्। साथै उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई आफ्ना माग सम्बोधनका लागि पहल गर्न ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउनु अघि उनीहरूले र्याली निकालेका थिए। र्यालीमा उनीहरूले अग्निपथ अन्तर्गत नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती गर, गृह मन्त्रालयको पत्र बदर गर, भूपो सैनिकका आवाज सम्बोधन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। जापानको मौसम विज्ञान विभागले चानहोम चक्रवात पूर्वी जापानी प्रान्त इबाराकीमा पुगेको जनाएको छ। चानहोम चक्रवातको प्रभावका कारण विभागले उत्तर पूर्वको तेहोकु क्षेत्र र टोकियो लगायत कान्टो कोसिन क्षेत्रका नदीहरूमा सम्भावित बाढीको चेतावनी जारी गरेको थियो। यस वर्षको 15औं टाइफुन पूर्वबाट पश्चिममा सर्दै टोकियोको उत्तर पूर्वको इबाराकी प्रान्तमा अवतरण गर्ने पहिलो चक्रवात हो। चक्रवातका कारण इबाराकी प्रान्तमा 4 जना, उत्तर पूर्वी जापानको इबाटे प्रान्तमा 2 जना र तोचिगी प्रान्तमा 1 जना गरी 7 जना घाइते भएका छन्। मौसम अधिकारीहरूले तोहोकु, टोकाईको मध्य क्षेत्र र पश्चिममा किन्की क्षेत्रमा 24 घण्टामा 120 मिलिमिटर वर्षाको सम्भावना रहेको जनाएका छन्।
अब खेल समाचार। युरोपेली सुपर कपको उपाधिका लागि आज फ्रान्सेली क्लब PSG र इङ्ग्लिस क्लब एस्टन भिल्ला बीच प्रतिस्पर्धा हुँदैछ। अस्ट्रियाको साल्जबर्ग स्थित रेड बुल एरिनामा हुने यो खेल नेपाली समयअनुसार आज राति 12:45 बजेदेखि शुरू हुँदैछ। युरोपेली सुपर कपमा च्याम्पियन्स लीगको विजेता र युरोपा लीगको विजेता बीच प्रतिस्पर्धा हुने गर्छ। पीएसजीले च्याम्पियन्स लीगको फाइनलमा आर्सनललाई पेनाल्टी सुटआउटमा पराजित गर्दै उपाधि जितेको थियो। एस्टन भिल्लाले युरोपा लीगको फाइनलमा जर्मनीको फ्राइबर्गलाई 3-0 हराउँदै उपाधि हात पारेको थियो। पीएसजीले सुपर कपको उपाधि जित्दै लगातार सफलता दोहोर्याउने लक्ष्य राखेको छ।
र राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्डमा पहिलो पटक खेलाडीको वर्चस्व देखिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पछिल्लो पटक धनीराम चौधरी र ललिता नाथलाई मनोनयन गरेपछि बोर्डमा खेलाडीको उपस्थिति बढेको हो। राष्ट्रिय खेलकुद विकास ऐन बमोजिम रिक्त सदस्य पदमा मन्त्री पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट उनीहरूलाई मनोनयन गरेका हुन्। हाल प्रशिक्षकका रूपमा कार्यरत धनीराम पूर्व राष्ट्रिय धावक हुन्। ललिता नाथ पूर्व राष्ट्रिय भलिबल खेलाडी हुन्। हाल राखेपको उपाध्यक्षमा विशाल श्रेष्ठ छन्। उनी पनि पूर्व फुटबल खेलाडी नै हुन्। बोर्ड सदस्य सिक्का सुवाल श्रेष्ठ पनि पूर्व टेबल टेनिस खेलाडी हुन्। बोर्ड सदस्य शक्ति गौचन पनि पूर्व क्रिकेटर हुन्। बोर्ड सदस्य मोनालिसा खम्बु पनि बुद्धि चालकी राम्रो खेलाडी हुन्। पूर्व फुटबल खेलाडी पवन साई पनि अहिले परिषदको बोर्ड सदस्य छन्।